एक वर्ष भ्लगिङ च्यालेन्ज लिएको मान्छेले एक वर्षमा पनि मोनिटाइज गर्न सकेन भने त ठुक्का मेरो जिन्दगी। छ्या। ल, अनि के हो, के हो, के हो? मेरो कन्टेन्टै राम्रो छैन कि, मेरो भ्लगै राम्रो बनाउँदैन कि, मेरो थोपडै राम्रो छैन कि, मेरो म मान्छे राम्रो छैन कि, मेरो बोली नै त्यस्तो छ कि, मेरो बोल्ने तरिकै मिलेन कि, न यो के भएर हो? ए। के भएर हो? मैले भ्लग गरेको त 100 दिन कम्प्लिट भयो भन्दा नि भयो त, भयो, भयो, भयो कि अब भइसक्यो हो। 100 दिन नन स्टप भ्लग के मैले भ्लग गरेको। केटोले ढुङ्गा लोड गर्दै रहेछ यार, म त आउनु अलिकति ढिलो भयो। ढिलो त के भन्नु, 7:30 त हुन लाग्यो भर्खर। केटो बिहानै आउँछ नि त, त्यही भएर के ढिलो भन्नु होइन। Hello guys, welcome to my new vlog. फेरि आइसक्यो म न्यू डे न्यू भ्लग लिएर हजुरहरूको अगाडि र हजुरहरूको सामु है। अनि के छ तपाईँहरूको हालखबर? सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। म चाहिँ फास्ट्यागतिर हो मेरो काम। फास्ट्यागतिरको काम चाहिँ बर्खामा पनि रोकेको छैन। यो एकदम यता सबैभन्दा लास्टको काठमाडौँ छेउ साइडको साइड हो यो चाहिँ। कुन कस्तो के भन्नु त्यो चाहिँ आउँदैन, कसरी कहाँ के यो साइड भनेर। ठ्याक्कै दक्षिण काली मुनि पनि हो। काम चाहिँ धमाधम भइरहेछ, बर्खामा पनि रोकेको चाहिँ छैन। दिनभरि पानी झरर पऱ्यो भने चाहिँ कहिलेकाहीँ रोकिन्छ, नभए त काम रोकेकै छैन कि। बर्खाको कारणले एक दिन पनि रोकेको छैन काम चाहिँ आजसम्म है। मेरो केटो चाहिँ आएर मस्त काम गरिरहेको रहेछ भनेर। ल ठिक छ, ठिक छ, केही छैन। अनि अब मेरो काम चाहिँ यही हुन्छ क्या, अब धमाधम धमाधम धमाधम। यो डाँडा जत्रै थियो यहाँ, यस्तो सब माटो उठाउँदै उठाउँदै सब लोड गरेर हो कि, सब लोड गर्ने, सब लोड गरेर लानुपर्ने हो यो। ए तेल आएको रहेछ, तेल हाल्छ केटोले, अनि काम हान्नुपर्छ ड्युटी ड्याङ्की ड्याङ। सब माटो उठाउने कि अलिकति छ भनेपछि एकै ठाउँ काम गर्नुपर्ने कि, एउटै ठाउँमा कि, एउटै ठाउँमा 2-3 महिना, 3-4 महिना, यी, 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 यी। हँ? तर केही छैन, रमाइलो पनि हो। कहिलेकाहीँ त एकै ठाउँ काम गर्नु रमाइलो हुन्छ, कहिलेकाहीँ त एकै ठाउँ काम गर्दा नरमाइलो हुन्छ। के हो, के हो, के हो, के हो, के हो, के हो? तेल आयो, तेल। कति आयो तेल? कति आएको? 240। फेरि ट्याङ्करमा तेल आएको हो? के हो यार, 240, 240 दिएको छ। ल, ल, ल। आजभोलि त ओहो यार, यो चढ्ने ठाउँमा यति चाहिँ यो माटो खसाल्नु पऱ्यो कि, यति टेक्नु सजिलो हुन्छ क्या। हेर त, यहाँ अलिक पानी पऱ्यो, यो क्लिप त चिल्यो, यहाँ दाँत ठोक्यो भने मेरो दाँतै झऱ्यो। फेरि यत्रो हाइट छ अब, यत्रो। हिजो आज 240, 240 तेल पठाइदिएछ। ल, जय विश्वकर्मा बाबा, जय विश्वकर्मा। 240, 240, ए आमा। ल, ठिक छ। दिनको 240 हानेर नर्मल काम गर्नु पायो भने ठिक्क पुग्छ कि त्यो। 240, 250, 200 मात्र पठायो भने पुग्दैन क्या।
फटाफट गरिरहेको छ यार, डन्डी काट्ने यता उता है। मान्छेलाई जतिसुकै जे भए पनि सुख छैन कि। पहिला म ज्यान काम गर्दा नि घोटिएर खटाखटै थियो, यो काम गर्नु पाएँ, यो सिक्नु पाएँ भनेर। यो काम सिक्ने बेला यो काम गर्नु कति सुख, त्योभन्दा त आकाश पताल भनेर कम रमाउँथेँ। अहिले फेरि यो काममा छिरेँ। यो काममा छिरेर कति लगभग 9-10 वर्ष भयो है। अनि 10 वर्षै भयो भनौँ न। अहिले फेरि अब के हो के हो के हो के हो के हो के हो, बिकारो सिकेछु यो काम थेत भने जस्तो हुन्छ। मान्छेको इच्छा नि कहिले पनि मान्छेलाई धिक, कहिले मान्छेलाई इच्छा कहिले पनि पुरा नहुने रहेछ नि। अनि के हो के हो के हो, मेरो कन्टेन्टै राम्रो छैन कि, मेरो भ्लगै राम्रो बनाउँदैन कि, मेरो थोपडै राम्रो छैन कि, मेरो म मान्छे राम्रो छैन कि, मेरो बोली नै त्यस्तो छ कि, मेरो बोल्ने तरिकै मिलेन कि न, यो के भएर हो? ए के भएर हो? मैले भ्लग गरेको त 100 दिन कम्प्लिट भयो भन्दा नि भयो त, भयो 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 कि अब भइसक्यो हो। 100 दिन नन स्टप भ्लग के। मैले भ्लग गरेको सुरुवातको दिनदेखिको आजसम्म मैले नन स्टप कसले सराप भ्लग गरेको गरेकै गरेको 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 छु कि एक दिन पनि छुटाएको छैन होला कि। म जे जे हुँदा पनि भ्लग बनाएको, जे जाँदा पनि भ्लग बनाएको, खोइ त अनि भ्लगको त अनि बनाएको बनाएकै बनाएको बनाएकै बनाएको बनाएकै मात्र भयो त हौ, छैन त यार। यसो मोटिभेट मिल्ने, अलि यसो सब्सक्राइब पनि बढ्ने, यसो भ्युज स्युज आउने भए पो कस्तो मजा आउँछ त। खोइ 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 खोइ, मेरो के अनुहार के भयो, मेरो बोली के भयो? यस्तै हो दुनियाँ, बुढी सुनिया, अब के गर्नु त है। आया अहिले अब भ्लग गर्ने पनि अब अलिअलि मान्छे भएको। जता हेरे पनि भ्लगर, जता हेरे पनि भ्लगर, मोबाइल चलाए पनि भ्लगर, सुन पनि भ्लगर, देख्छ भए भ्लगर भ्लगर। ल तेल हालेपछि ड्याङ ड्याङ काम गरिदिनु पऱ्यो। यो भ्लग लामो भयो भने पनि हेर्दैन, छोटो बनाए पनि हेर्दैन, मिठो बनाए पनि हेर्दैन। आफूलाई चाहिँ मनपर्छ, ओहो यो भ्लग त जान्छ मेरो भने जस्तो हुन्छ। लास्टमा त भ्लग त यी हुन्छ। के हो, 365 दिनमा के 365 जना सब्सक्राइब पनि हुँदैन क्या यार। एक वर्ष भ्लगिङ च्यालेन्ज लिएको मान्छेले एक वर्षमा पनि मोनिटाइज गर्नु सकेन भने त ठुक्का मेरो जिन्दगी। ल एसी बन्द गरिदेऊ। के गर्ने खै, ऊ त्यो कुनाको ढुङ्गा अलिअलि छाने जस्तो गर न, यता पल्टी गऱ्यो भने त माथि। टाइम हुन लाग्यो, गाडी नभइकन अब काम छैन। अलिकति डाउन गरे जस्तो गरेँ मैले, त्यहाँबाटै लेभल चाहिँ हानेको छैन। माटो यत्रो छ अनि कहाँबाट लेभल हान्नु त, सब माटै माटो, अब सब लोडो आएपछि भट्टाभट लोड गर्नुपर्छ। लेभल मिलेको छैन, अन्दाजी मात्र हानेर अहिले मैले। यता त्यो पनि मिलेको हुनसक्छ, त्यो छेउ त्यो पनि मिलेको छैन। त्यो ढलान गरेर त्यो प्लाईबाटै सेपेर अनि सर्लप्प झार्नुपर्ने हुन्छ। अहिले त त्यसलाई मैले अन्दाजी यसो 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 मात्र गरेँ। 10 मिटर त पुगिहाल्छ नि यहाँ, यतिमा आएपछि 10 मिटर त उयो ढुङ्गा भर्खरतिर आउँछ त्यो ड्रिल। दिनभरि माटो लोड गर्ने लाग्छ मलाई। अथवा तिमीले साइन बुझेनौ सानी, मन रोयो झरर। फेरि पुन्डे मेसिनै गीत बजाइरहेको छ, कपिराइट लाग्छ फेरि। बाई, खाना खाएर भेटौँला। ल भने जस्तै हो, 1 बजे ठ्याक्कै निस्किने बेला पानी गुडुङ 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 पर्छ भने ठ्याक्कै पानी परिहाल्यो जाने बेलामा। ओहो, के हुन्छ त अब, के होला त अब। मेरो वाइफाई। लुथ्रुकै भिजायो यार, लुथ्रुकै भन्नाले फेरि पानी रोक्यो अहिले। साइड आइपुग्नु पनि हिँड्दै आएको आज।
कपाल भिज्छ भने।
खै त्यति साह्रो भिज्दा नि भिजेन भन्नाले लुथ्रुकै पार्ला जस्तो गरेको थियो अरे एकछिन त। के गरिरह गरिरह?
मेरो मेसिन।
पुन्डे मेसिनलाई यत्रो ठुलो गर्छ त यार।
म 380 लिएको नि त जेसिबीको।
ए, हाम्रो जेसिबीको लिएर आएको त्यो तलको मेरै गिरिज गन लिएर आएछ मेरै।
नयाँ गिरिज गर्नु, वान टेस्ट गिरिज गर्नु। मैले त सिल छोडेको।
ए।
निस्केन भयो।
चेन टाइट भएन? ए भयो त नि। ननिस्के अब त्यहीँ अब त्यतिकै जान्छ त्यो गन। दिनभरि माटो बोकाउने त होला नि, ढुङ्गा त आज नहोला जस्तो। आची ची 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 ची, पानी पऱ्यो कि। लेदो हुन्छ यार, यस्तो भएछ यार। ल अब कामले हामी चाहिँ ट्याङ्की ट्याङ्की माटो उठाउनु त होला नि। पानी नपर्ला जस्तो छ, बेलुका चाहिँ स्योर पर्छ फेरि राति राति। साँच्चीकै अड्क्या हो कि ख्याल ख्याल अड्क्या हो? अड्क्या हो। ए, उतापट्टि नि टाइट गरिस्यो। यो गिरिजगनको मालिक नायर हो के?
ए बा।
ल ल ल, के एउटा मेसिन धान्छ क्या? ल ल।
ए पुसेर राख त, यता लिएर आऊ त, मेरो हातमा पुसेर राख। लिएर बोक त। बगट भाँच्छ अनि गाडी गर्नु।
ल अब यो माटो उठाउनु त हो नि, ल्याम कि ल्याम पारेर फाउन्डेसन आज क्लियर हुँदैन होला, तलको क्लियर त हुँदै हुँदैन नि। आज यो माटो उठाउनु चाहिँ यत्रो छ। मलाई दुईवटा टिपर दियो भने ठिकै हुन्छ, दुईवटा तिनवटासम्म दियो भने ठिकै हुन्छ। आ त त त त, कहाँ ठोक्यो म, कहाँ ठोकियो म, यहीँ ठोकेछु। ल ल, यताको पनि सोलिङ सुरु हुन लाग्यो। टिएमले माल हान्ला बुम पम्पबाट। पानी त के हो के हो, सिरिरिरिरि हान्न थालिहाल्यो त। मलाई पनि टाटे पाङ्ग्रे टाटे पाङ्ग्रे बनाइदियो त। भोलि यो खाल्टोमा पानी पऱ्यो भने त दह हुन्छ होला।
भनेको सम्झेको।
माटो कहाँ फालेर रहेछ त होइन, हेर्नु जाउँ न हामी पनि।
धेरै धेरै
अल्छी लाग्यो क्या, ढुङ्गा छान्ने काम छैन, माटो
धेरै ठिकै छ दाइ।
मात्र लोड गर्ने त हो नि।
अस्ति मलाई पूर्णले फोन गरेको थियो।
केटोले हानिहाल्छ ड्याङ्की ड्याङ। कहाँ चाहिँ रहेछ त फालेको, पानी परिरह अनि देखिहाल्यो यहाँ चाहिँ।
र के अरे प्रपर्टी किन्ने छ,
अब देख्दैन मेरो मोबाइलबाट, मेरो मोबाइल फेरि डेन्जर छ।
मसँग पैसा माग्दै थियो। मलाई नभन, अहिले म आफै पीडित छु यहाँ भनेको। त्यहाँदेखि त्यसले फोन काट्यो। प्रपर्टी के प्रपर्टी किन्ने भन्दै थियो क्या।
ए यतै फालेको रहेछ ल, 2 नम्बर ब्रिजमा।
कति बजी छुट्टी हुन्छ अब? छुट्टी भयो होइन?
उता तल देख्न भयो होला, ऊ ग्यारेजकै अगाडि रहेछ। अस्ति हामी त्यो फलाम ओसारेर उहाँ लिएर त नि उयो डाँडामा, यहीँ रहेछ फालेको।
यो साफ गर्ने होला यो। के भन्छ त्यसलाई? के अरे
कस्तो निन्द्रा लागेको।
ल ल भाइ, काममा गर्नुहोस्, साथीले बेलामा है त।
पुन्डे मेसिन त्यहाँनिर रहेछ चलिरहेको, पुन्डे मेसिन।
ए
यो सानो मेसिन भएको ठाउँमा नि पुल छ क्या यहाँ, सबै पाइलिङले सब पुल हालेर पनि कति हो 35वटा कि कतिवटा छ अरे यतिमै।
कस्तो न आर्मीको हात
हँ?
आर्मीको हात
आर्मी हाँसेको थियो मेसिन देखेर।
तल सानो छ के अरे
यत्रो
आर्मी भयो, अहिले अरू मान्छे हाँस्छ।
ए योभन्दा सानो सानो हुन्छ।
मैले हेर्दा पनि पहिला सुरु आउन हेर्दा त म शर्म लाग्थ्यो। मान्छे ठुलो अनि मेसिन सानो, त्यो त भएकै छैन। मान्छे पनि ट्याङ्कु छ, मेसिन यस्तो दिएछ। के हाँस लाग्छ।
ओहो मेसिन छोडिदिएर गाडीमा डुले डुले भन्दाखेरि ल बसिदिनु पऱ्यो यार यतै।
म त सोचेको छु कि दसैँ गएर फेरि आएर एक महिनाको तन्खा तिहार मान्न दिन्छ होला नि।
दिन्छ त अनि।
अनि किन बस्ने बेला किन दिदी बहिनी आउँछ नि, टिका लाउने पैसा त हुन्छ। एउटै महिना छ क्या त्यो फेरि कार्तिक महिना।
ए दिइरह दनक केटोले। ल लोड गर फेरि, त्योभन्दा उता चाहिँ नजाऊ है। ल आहा क्या चिसो शीतल भयो अहिले फेरि। आजभोलि चाहिँ मजाले चलाउनु लाग्यो केटोले। लोडिङ गरे हो ट्याङ्की ट्याङ्क। यस्तो गाह्रो अप्ठ्यारो काम चलाउनु कस्तो हावा चल्यो सर।
हावा चलेछ त आमामा सन उहाँ तल लगाएको ड्याम कि ड्याम खनाएको छ। इबी लोडरले ढकल लागेछ। बुढा चाहिँ फेरि पानी हाल्दै रहेछ। ल ल ल, यहाँ ढलान पनि गरी भएको छ यार यहाँनिर। आमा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 , कस्तो हावा चलेको यो। ओ यस्तो छ है भ्यू। सन सन। ओहो, पानीले खान्यो। आमामामामामा, छु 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 छु, 6 बज्ला यार। ल 7 बज्नै लाग्यो। त्यो चलिरह त प्रवास त ओ सब छन् कि अब प्रवासमा त बाँकी छ। यो सबै झलमल्ल बत्ती बाल्न थालिसक्यो हाम्रो अफिस। ओहो, मान्छे भयो भने चाहिँ उता उता उहाँ पर पर यो लाइनको हो। यसमा नि बस्छ क्यारे होइन। यो अफिस हो, मेन अफिस। अनि त्यहाँबाट यो किचन भइहाल्यो, खाना खाने यो यताको। ए यहाँ बस्नुहुन्छ भक्तु सर चाहिँ मेरो मिसिन। ल भिडियो चाहिँ यतै एन्डिङ गरिदिनु पर्ला। गुड नाइट गाइज, भोलि भेटौँला। नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला है, बेल आइकनलाई नि अन गरिदिनु होला। र गुड नाइट गाइज, जय नेपाल।